आमा छोरीको नै उपचार निशुल्क रूपमा हस्पिटलको तर्फबाट गर्ने भनेर भन्नु पनि भएको छ र यो कुरा हामीले मिडियाको माध्यमबाट तपाईँहरू माझमा सार्वजनिक गर्दै गर्दा एकदमै खुसी पनि लागेको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग अरू केही पनि छैन सर, यही धन्यवादको शब्द हजुरहरूलाई अर्पण गर्दै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब उहाँको श्रीमान एक्सपायर हुनुभयो त्यति बेला पनि जस्तो सुन्दाखेरि त केही रियाक्सन त आउँछ नि होइन, त्यो रियाक्सनमा अर्को त्यस्तो केही नआए पनि जस्तो कि आँसुहरू चुहाए जस्तो चाहिँ थियो भन्ने हामीले सुन्यौँ, त्यो चाहिँ के हुनसक्छ? उहाँको त अब थाहा त पाउनुभयो भन्ने त लाग्छ नि त होइन, के हुनसक्छ त्यो चाहिँ?
यो एकदमै ठिक प्रश्न सोध्नुभयो हजुरले। यो हजुरहरूलाई पनि मैले हाम्रो एउटा काम पनि हुन्छ हजुरहरूलाई जानकारी दिने। के हुन्छ भन्दाखेरि कोही मान्छे यस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूले बोल्नुहुन्न अथवा रियाक्ट गर्नुहुन्न, त्यसको मतलब यो होइन कि उहाँहरूले महसुस गर्नुहुन्न।
होइन, यस्तो छ, अब पहिला सानो आयो, अब उसको उमेर अनुसार जसरी शरीरको ग्रोथ वृद्धि हुँदै गयो त्यही अनुसार त्यसको पनि वृद्धि हुँदै गएको हो। यो यसको एउटा समस्या के छ भने यस्तो कन्जेनाइटल मेलानोसाइटिक निभाइ अथवा जन्मजातै जुन प्रकारको एउटा मोल हुन्छ नि, त्यो मोलको चाहिँ पछि त्यसले चाहिँ अलिकति नराम्रो हुने सम्भावना हुन्छ कि, जस्तो कुनै कुनैमा चाहिँ क्यान्सर पनि हुने सम्भावना हुन्छ।
र यो बिरामीको हकमा हामी सबै टिम नै हामी दत्तचित्त भएर लागेर सम्भव भएसम्मको उपचार हामी फ्रीमै दिन्छौँ यो अस्पतालबाट।
सप्तरङ्गी संसारलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म काठमाडौँको धुम्बाराही नजिकै रहेको हेम्स हस्पिटलको प्राङ्गणमा छु र यति बेला हामी केही समय अगाडि निकै दर्दनाक भिडियो सामग्री तपाईँहरू माझमा धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 आँगेटारीबाट सार्वजनिक गरेका थियौँ। निकै दुःखदायी भिडियो सामग्री जुन यति बेला विभिन्न माध्यमबाट संसारैभरि भाइरल पनि बनिरहेको छ। एउटा दुखी परिवार जहाँ जो करिना थापा मगर हुनुहुन्छ, 12-13 वर्षको मात्रै उमेरमा हुनुहुन्छ। उहाँका दुईवटा, एकजना बहिनी र एकजना भाइ हुनुहुन्छ। बाबाले केही दिन अगाडि मात्रै आत्महत्या गर्नुभयो। आमा लामो समयदेखि अचेत अवस्थामा बिस्तारामा हुनुहुन्थ्यो। निकै दुःखदायी घटना उक्त परिवारमा घटेसँगै र हामीले विभिन्न मिडियाको माध्यमबाट तपाईँहरू माझमा भिडियो सार्वजनिक गरेसँगै एउटा अभावमा रहेको, गरिबीमा तडपिरहेको र त्यसैमाथि चोटमाथि चोट परिरहेको एउटा परिवारको लागि उद्धारको लागि हामी सबै जुटिरहेको बेलामा यति बेला हेम्स हस्पिटलले पनि ठुलो मन गरेर निशुल्क रूपमा जो करिना नानीको आमा अचेत हुनुहुन्थ्यो, त्यसै गरी जो करिना नानीको सानो बहिनी हुनुहुन्थ्यो, शरीरैभरि फोकै फोका र कालो दाग धब्बा छ, त्यो सबै उपचार गर्ने गरी ती सबै उपचार निशुल्क रूपमा पनि गर्ने गरी हेम्स हस्पिटलले जुन जिम्मेवारी लिएको छ र यति बेला नानीहरू धादिङबाट यो हस्पिटलमा आइसक्नु भएको छ। अब हामी नानीहरूको उपचार सम्भावनाका कुराहरू, हस्पिटलले कुन कुन कुराहरूमा कसरी चाहिँ जिम्मेवारी लिँदैछ र कसरी उपचार गर्दैछ भन्ने कुराहरू, उपचार सम्भावनाको कुराहरू, नानीलाई भएको खास के हो, त्यसै गरी नानीको मम्मीलाई चाहिँ भएको खास कुरा के हो, यी सबै कुराहरू हामी डाक्टरसँग र हस्पिटल प्रशासनसँग बुझ्ने प्रयत्न गर्नेछौँ। आउनुहोस्। अब नानीहरू यहाँ आइसक्नु भएको छ, हजुरहरूको जिम्मामा भनौँ न है। अब नानीको केस के रहेछ हजुरले अध्ययन त गर्नुभयो होइन, परीक्षण त गर्नुभएको छैन होइन, के रहेछ हजुरले हेर्दै गर्दा?
यो नानीमा जुन समस्या छ यसलाई चाहिँ कन्जेनाइटल मेलानोसाइटिक निभाइ भन्छन् होइन। कन्जेनाइटल भनेको सिन्स बर्थ, जन्मेदेखि नै कुनै पनि प्रकारको समस्याहरू छन् भने त्यसलाई कन्जेनाइटल प्रब्लम भन्छन्, कन्जेनाइटल समस्या भन्छन्। अनि यो चाहिँ मेलानोसाइटिक निभाइ भन्छ कि, मेलानोसाइटिक निभाइ भने चाहिँ मेलानोसाइट्स भन्छ, जुन हाम्रो स्किनलाई कालो बनाउँछ नि, कलर दिन्छ नि, त्यसलाई चाहिँ मेलानोसाइट्स भनिन्छ। त्यो मेलानोसाइट्सको चाहिँ निवस भनेको ग्रुप जम्मा भएर फैलिएको अवस्था के, त्यसलाई चाहिँ यसलाई मेलानोसाइटिक निभाइ भन्छ। बच्चैदेखि भएको हुनाले यसलाई कन्जेनाइटल मेलानोसाइटिक निभाइ भनिन्छ यसलाई।
जन्मजात नै हो नानीको, यो त थाहा भयो होइन, तर जन्मेसँगै अहिले बढ्दै जाँदाखेरि त्यो समस्या पनि बढिरहेछ होइन, त्यो चाहिँ कस्तो हुन्छ? फरक फरक हुन्छ, कोही यत्तिकै रहने, कोही चाहिँ बढेर जाने, त्यस्तो हुन्छ?
होइन, यस्तो छ, अब पहिला सानो आयो, अब उसको उमेर अनुसार जसरी शरीरको ग्रोथ वृद्धि हुँदै गयो त्यही अनुसार त्यसको पनि वृद्धि हुँदै गएको हो। यो यसको एउटा समस्या के छ भने यस्तो कन्जेनाइटल मेलानोसाइटिक निभाइ अथवा जन्मजातै जुन प्रकारको एउटा मोल हुन्छ नि, त्यो मोलको चाहिँ पछि त्यसले चाहिँ अलिकति नराम्रो हुने सम्भावना हुन्छ कि, जस्तो कुनै कुनैमा चाहिँ क्यान्सर पनि हुने सम्भावना हुन्छ। अब हेर्दाखेरि अलिकति कतै नराम्रो हो कि, किनभने नेचुरल कलरसँग नमिल्नाले नराम्रो देखिने अथवा त्यसमा रौँहरू ज्यादा पलाएर आउने होइन, अब फेसहरूमा आयो भने अलिकति हेर्दाखेरि नराम्रो देखिने, अन्य क्षेत्रमा पनि नराम्रो देखिने र सबभन्दा मुख्य यसको डेन्जर खतरा भनेको चाहिँ कतिपय केसहरूमा यसमा चाहिँ क्यान्सर हुन आउँछ कि, त्यसमा चाहिँ अब त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
अब नानीको के हो भनेर अहिले हजुरले हेर्नु मात्रै भएको छ, अब चेकअप गर्नुपर्छ, के के गर्नुपर्छ अब नानीको लागि?
अनि यसमा अहिले हामीले तत्काल गर्न सक्ने भनेको चाहिँ एउटा बायोप्सी भन्छ। बायोप्सी भनेको चाहिँ त्यहाँबाट एक दुईवटा गाँठाहरू पनि देखिएको छ नानीको त्यो ढाडमा, त्यहाँबाट चाहिँ सानो एउटा मासुको टुक्रा हामीले झिकेर हेर्छौँ, बा त्यस्तो केही नराम्रो छ कि भनेर हामीले चाहिँ त्यो जाँच गर्छौँ। अनि केही नराम्रो आएछ भने त्यसलाई निकाल्नलाई हामीले निकाल्छौँ होइन, नराम्रो केही पनि छैन भने त्यसमा गरिरहनु पर्ने केही पनि हुँदैन। र अर्को एउटा ट्रिटमेन्ट अथवा उपचारको लागि यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भने अलिकति सानो मात्र छ होइन, एउटा कस्मेटिकल्ली अलिक डिसफिगर भइरहेछ, नराम्रो देखिरहेछ भने चाहिँ त्यसलाई निकालेर टाँका लगाउन पनि सकिन्छ, अथवा त्यसलाई निकालेर अलिक ठुलो एरिया रहेछ भने त्यसमा चाहिँ तिघ्रातिरबाट होइन त्यहाँबाट छालाहरू निकालेर त्यसलाई टाल्न पनि सकिन्छ। तर
नानीको केसमा त शरीरैभरि छ भनौँ लगभग होइन।
अब नानीको केसमा चाहिँ कस्तो छ भने अलमोस्ट ढाडमा सबै एरिया इन्भल्भ भएको हुनाले अब उपचार अलिकति कठिन चाहिँ छ। बेला बेलामा उनलाई 6 महिना, वर्ष दिन, 1 वर्षमा चाहिँ उनलाई बेला बेलामा हामीले फलोअपमा बोलाएर हेरिरहने र त्यस्तो नराम्रो केही देखिएछ भने त्यसको चाहिँ हामी उपचार गर्छौँ। अहिले तत्काललाई सबै कुरा हटाउन चाहिँ सकिँदैन होइन।
अब के छ के हो भन्ने कुरा नै अब परीक्षण गर्नुहुन्छ, त्यसपछि मात्रै भन्न सकियो भन्नुहोस्।
हजुर, परीक्षण पहिला हामीले गरेर बायोप्सी भन्छ, त्यो मासुको टुक्रा एउटा निकालेर त्यस्तो नराम्रो केही देखिएछ भने त्यही हिसाबले उपचार गर्छौँ। नराम्रो केही देखिएन भने हामीले फलोअपमा मात्रै राखिरहन्छौँ उसलाई।
हजुर, स्वागत छ डाक्टर साहब।
नमस्कार हजुर, नमस्कार।
हजुरसम्म उहाँको केस आइसकेको छ होइन, अब कसरी अगाडि बढ्ने उहाँको बारेमा अध्ययन पनि गर्नुभयो होला, के बुझ्नुभयो अहिलेसम्म?
अब यही विचारमा जुन अवस्थाको उहाँको थाहा भयो, 4-5 महिनादेखि यस्तो भइरहेको रहेछ। अब यो कुरामा चाहिँ हामीले यो डायग्नोसिस चाहिँ युजुअली हामीले क्याटाटोनिया भन्ने गर्छौँ। अब यो क्याटाटोनियामा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि कतै कुनै अर्ग्यानिक कज माने शारीरिक रूपमै ब्रेनमा कुनै कज छ कि त्यो अलिकति थाहा पाउने कोसिस गर्छौँ। त्यही भएर उहाँको जाँचहरू हामीले पठाएका छौँ, अहिले तीका रिपोर्टहरू आउनु बाँकी छ। अनि त्यसको आधारमा हामीले उहाँलाई अगाडि अझै फर्दर के गर्ने भन्ने प्लान बनाइरहेका छौँ। यो बाहेक यदि ब्रेनमा त्यस्तो खासै देखिएन भने पनि हामी पानी जस्तो ब्रेनमा जुन सर्कुलेसनमा पानी बग्ने हुन्छ त्यसका पनि जाँचहरू गर्नुपर्ने भयो भने त्यो पनि गर्छौँ। रगतका टेस्टहरू पनि पठाएका छौँ, अनि त्यसबाट पनि जाँच गरेर थाहा पाउने गर्छौँ। यो बाहेक चाहिँ कहिलेकाहीँ मानसिक समस्याहरू जुन हुने हुन्छन्, जस्ता डिप्रेसनका समस्या भए अथवा सिजोफ्रेनियाका समस्याहरू भए, त्यस्तो केसेसहरूमा पनि यस्तो अवस्था आउने गर्छ। अब त्यसको लागि चाहिँ हामीले धेरैजसो पछि एउटा इन्जेक्सनको ट्रिटमेन्टहरू गरेर हेर्ने गर्ने गर्छौँ।
उहाँको हामीले रिपोर्टिङ गर्न जाँदै गर्दा होइन, उहाँको आफन्तहरू जसले उहाँलाई अलिकति नजिकबाट हेरिरहनु भएको छ लामो समयदेखि, उहाँहरूले भन्दै गर्दा जब उहाँको श्रीमान एक्सपायर हुनुभयो त्यति बेला पनि जब सुन्दाखेरि त केही रियाक्सन त आउँछ नि होइन, त्यो रियाक्सनमा अर्को त्यस्तो केही नआए पनि जस्तै कि आँसुहरू चुहाए जस्तो चाहिँ थियो भन्ने हामीले सुन्यौँ। त्यो चाहिँ के हुनसक्छ? उहाँको त अब थाहा त पाउनुभयो भन्ने त लाग्छ नि त होइन, के हुनसक्छ त्यो चाहिँ?
यो एकदमै ठिक प्रश्न सोध्नुभयो हजुरले। यो हजुरहरूलाई पनि मैले हाम्रो एउटा काम पनि हुन्छ हजुरहरूलाई जानकारी दिने। के हुन्छ भन्दाखेरि कोही मान्छे यस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूले बोल्नुहुन्न अथवा रियाक्ट गर्नुहुन्न, त्यसको मतलब यो होइन कि उहाँहरूले महसुस गर्नुहुन्न, महसुस चाहिँ गर्नुहुन्छ है। त्यही भएर हजुरले एकदमै ठिक कुरा भन्नुभयो। जब श्रीमानको यस्तो कन्डिसन भयो त्यसपछि उहाँले त्यस्तो खालको देखाउनु, त्यो पनि आफूले व्यक्त गर्न सक्नु भएन, बोल्नु भएन है। तर त्यसको मतलब यो होइन कि महसुस गर्नुहुन्न। त्यही भएर जब पनि बिरामीहरू यस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूसँग हामी पनि संवेदनशील हुनुपर्छ र हामीहरू उहाँहरूसँग कुरा गर्दाखेरि कसरी कुरा गर्ने हामीले पनि जान्नुपर्छ है त।
यो चाहिँ हामीले सिक्ने कुरा पनि भयो। अब उपचार प्रक्रियाको कुरा गरौँ।
अब यो क्याटाटोनियाको डायग्नोसिसमा अब हामी पहिला अर्ग्यानिसिटी रुल आउट गर्दैछौँ। अर्ग्यानिसिटी भने त्यही ब्रेनका लिजनहरू, फिजिकल बडीका लिजन्सहरू अलिकति रुल आउट गर्दैछौँ भने त्यसलाई चाहिँ पन्छाउँदैछौँ, थाहा पाउँदैछौँ। कहिलेकाहीँ त्यस्ता अवस्थाहरूले पनि हुन्छन्। त्यो बाहेक चाहिँ हामी सायद कहिलेकाहीँ मानसिक रूपमा डिप्रेसनको समस्या जुन हुन्छ त्यसमा स्पेसली इन्जेक्सनका केही टेस्टहरू गरेर यसमा इम्प्रुभमेन्ट आयो भने अनि अगाडि फर्दर बढ्छौँ, त्यही हाम्रो प्लान छ।
र जस्तो कि उहाँको विषयमा कुराकानी गर्दै गर्दाखेरि गाउँमा गएर बुझ्दै गर्दाखेरि जसले बुझ्नु भएको छ नि उहाँलाई, उहाँहरू चाहिँ के भन्छ यो उपचार त्यति अब सम्भवै छैन होला भन्ने तरिकाको उहाँहरूको बुझाइ थियो भने उहाँहरूले चाहिँ एउटा त जानेर होइन, त्यो देखेर चाहिँ यस्तो एउटा अड्कल काट्ने भन्छ नि, त्यो चाहिँ गर्नुभयो भने हजुरसँग आउँदै गर्दाखेरि उहाँहरूले सोचेको चाहिँ उपचारै हुँदैन होला भन्ने जस्तो त होइन नि?
त्यस्तो हुँदै हुँदैन, उपचार नहुने भन्ने हुँदैन। त्यही उपचार अलिकति टाइम लाग्छ, अलिकति बेर लाग्छ र त्यसलाई त्यही रूपमा धैर्यता राखेर उपचार गर्नुपर्छ। केही कुरालाई पनि हुँदैन भनेर चाहिँ भन्न हुँदैन, क्यान्सरको पनि त ट्रिटमेन्ट छ है, त्यही भएर।
हजुरलाई धेरै धेरै धन्यवाद। सक्सेस रहनुहोस्, उहाँलाई स्वस्थ बनाएर यहाँबाट लैजान सकौँ होइन। धन्यवाद।
हजुर, सबैको सपोर्ट पाएपछि हामी गर्छौँ। हुन्छ, हजुर, हस्।
ओके दर्शकहरू, सबैभन्दा ठुलो खुसीको कुरा यो छ कि हेम्स हस्पिटलको चेयरम्यान पनि हुनुहुन्छ आरएस भण्डारी। उहाँले आमा छोरीको नै उपचार निशुल्क रूपमा हस्पिटलको तर्फबाट गर्ने भनेर भन्नु पनि भएको छ र यो कुरा हामीले मिडियाको माध्यमबाट तपाईँहरू माझमा सार्वजनिक गर्दै गर्दा एकदमै खुसी पनि लागेको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग अरू केही पनि छैन सर, यही धन्यवादको शब्द हजुरहरूलाई अर्पण गर्दै स्वागत गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
हजुरले कसरी थाहा पाउनुभयो उहाँहरूको विषय चाहिँ?
होइन, मैले त मिडियामा यो अन्नपूर्ण पोस्टमा न्युज पढ्न पाएँ। त्यसपछि अब म यो स्वास्थ्य क्षेत्रमै काम गरिरहेको हिसाबले एउटा यो सामाजिक दायित्व हो, केही गर्न सकिन्छ कि भन्ने जुन उद्देश्यका साथ मैले जुन जसले रिपोर्टिङ जुन रिपोर्ट जुन उहाँले जुन लेख्नुभयो समाचार, उहाँसम्म पुग्ने मैले माध्यम खोजेर उहाँ मार्फत बिरामीको एड्रेस, उहाँको सबै कुराहरू पत्ता लगाएँ र उहाँहरूसँग सम्पर्कमा आएपछि अनि मैले यहाँबाट डाक्टर साहबहरूको टिम एम्बुलेन्स लिएर गएर उहाँहरूलाई हामीले हिजो यहाँसम्म ल्याएका छौँ।
एम्बुलेन्स नै यहाँबाट उहीँ पठाउनु भयो?
यहीँ हाम्रो हस्पिटलले नै एम्बुलेन्स पठाएर डाक्टरहरूको टिम पठाएर उहाँहरूको घरबाटै हामीले लिएर आएको हो।
यहाँ लिइसक्दाखेरि र समाचारमा सुनेअनुसार, भिडियोमा देखेअनुसार उहाँको अवस्था पनि देख्नुभयो, अलिकति फरक त केही हुन्छ, प्रत्यक्ष आँखाले देख्नु, भिडियोमा देख्नु, कसैले भनेको सुन्नु र समाचारमा पढ्नु त फरक हुन्छ। कस्तो लाग्यो उहाँहरूको अवस्था देख्दै गर्दा?
होइन, यो मैले जे सोचेर जे समाचार पढेर जुन उद्देश्य र उहाँ जुन कठिनाइमा हुनुहुन्थ्यो, स्वास्थ्य सेवा उहाँले उपचार नपाएको अवस्था त्यो वास्तवमा त्यही नै रहेछ। र त्यो हिसाबले अहिले हामीले मदर साइडबाट चाहिँ हामीले एकजना न्युरो डाक्टर साहब र साइकेट्रिक डाक्टर साहबको टिम उहाँहरू दुईजनाले हेरिराख्नु भएको छ। उहाँको सिटी स्क्यान लगायत अरू कुराहरू यहाँ हाम्रो डायग्नोसिस हुँदैछ। नानुको हकमा हाम्रो स्किनको डाक्टर साहब हुनुहुन्छ, उहाँले अहिले तपाईँसँग सेयर गरिसक्नुभयो। उहाँको धेरै गर्न सक्ने सम्भावना त्यो ठुलो उहाँको चाहिँ दाग भएको भएर धेरै गर्न सक्ने चाहिँ रहेनछ, तर भोलि आएर त्यही कुराले चाहिँ उहाँलाई त्यो ठुलो रोग नलागोस्, जस्तो क्यान्सर लगायत कुराहरू भन्ने हिसाबले डाक्टर साहबले चाहिँ बायोप्सीको कुराहरू गरिराख्नु भएको छ। त्यो बायोप्सी गर्नलाई पनि केही कुराहरू हामीले त्यहाँभित्रको कुराहरू अलिकति अरू डाक्टर साहबसँग पनि कन्सल्ट गर्नुपर्ने, रेडियोलोजी डाक्टर साहबसँग पनि कन्सल्ट गर्नुपर्ने भन्ने भर्खरै डाक्टर साहबले मलाई भन्नुभएको छ। अब तपाईँको मिडिया मार्फत कुरा चाहिँ के हो भन्दाखेरि अब ह्याम्स प्रविधिको हिसाबले, फ्याकल्टीको हिसाबले नेपालमा जुन जुन ढङ्गको जुन जसरी हामीले उपचार दिइरहेछौँ त्यो सम्भवतः नेपालमा राम्रो उपचार हामीले दिइरहेछौँ। अब यो सबै टिम लागेर उहाँहरूलाई सम्भव भएसम्म उपचार हामी यहाँभित्र गर्छौँ फ्री अफ कस्टमा, र उहाँहरूलाई हामी राम्रो गराउने हाम्रो पूर्ण कोसिस रहन्छ। राम्रो भइसकेपछि पछि तपाईँहरूलाई हामी जानकारी पनि गराउँछौँ।
मैले सोध्दै थिएँ, हजुरले भनि पनि हाल्नुभयो खर्चको कुरा होइन। अब दर्शकहरूले बुझि पनि सक्नुभएछ, लामो कुरा गर्नु परेन। जे जति खर्च हुन्छ हस्पिटलको तर्फबाट
त्यो अस्पतालले हाम्रो यो सामाजिक दायित्व हो, यो हामी स्वास्थ्य क्षेत्रमा लागेको हिसाबले कसैले पनि उपचार नपाइकन होइन, पैसाको कारणले अथवा आर्थिक हिसाबले चाहिँ कसैलाई पनि उपचारबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्य पनि हो। सम्भव भएसम्म हामी यस्तो कुराहरूलाई आगामी दिनमा पनि हामी यस्ता कुराहरूलाई हामीले एड्रेस गर्छौँ हाम्रो अस्पतालले। र यो बिरामीको हकमा हामी सबै टिम नै हामी दत्तचित्त भएर लागेर सम्भव भएसम्मको उपचार हामी फ्रीमै हामी दिन्छौँ यो अस्पतालबाट।
धेरै धेरै धन्यवाद। दर्शकहरू, अति नै खुसीको खबर तपाईँहरू माझमा सार्वजनिक गर्न पायौँ र अझै पनि खुसीको खबर यो हुनेछ जबकि नानी र आमाको स्वास्थ्यमा पूर्ण लाभ हुनेछ। तपाईँहरू सबै आफ्नो तर्फबाट नानी लगायत करिना थापा मगरको परिवारको खुसीको लागि लागिरहनु भएको छ, आफ्नो तर्फबाट सहयोगमा जुटिरहनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेम्स हस्पिटलको तर्फबाट जुन यो निकै ठुलो मन गरेर सहयोगमा जुट्नु भएको छ, अर्थात् यो निशुल्क रूपमा उहाँहरूलाई कसरी उपचार गर्न सकिन्छ भनेर लागिरहनु भएको छ। उहाँहरू सक्सेस हुनु भनेको तपाईँ हामी सबैको खुसी पक्कै पनि त्यो दिन नजिकै आउनेछ भन्ने त्यो दिनको पर्खाइमा रहेको पनि तपाईँहरूलाई जानकारी गराउँदै ती कुराहरू पनि फलोअपमा हामी तपाईँहरू माझमा जोड्नेछौँ। अहिलेको लागि भने सप्तरंगी ओझेलका खबरबाट म रेशम बोहरालाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।